नमस्ते, तपाईहरुलाई बैङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। इक्जामको पोइन्ट अफ भ्यूको हिसाबले गर्दा एकदमै महत्त्वपूर्ण छ। बारम्बार यो टपिकबाट क्वेसनहरू सोधिराखेको हुन्छ। यी विषयवस्तुहरू चाहिँ म तीन चारवटा पार्टमा ल्याउने छु, जसमार्फत चाहिँ तपाईहरुलाई हेर्न पनि सजिलो, बुझ्न पनि सजिलो हुनेछ। एउटै भिडियोमा ल्यायो भने एकदमै लामो हुने, टाइम धेरै लाग्ने भएको कारणले गर्दा मैले चार पाँचवटा भाग त्यो पार्टमा हेरौँ। अब कतिवटा पार्टहरू हुन्छ, छुट्टा छुट्टै विषयवस्तुको छुट्टा छुट्टै ल्याउने छु, जसमार्फत चाहिँ हामीले नोट बनाउनको लागि पनि तपाईँहरूलाई सजिलो हुने र बुझ्नको लागि पनि सजिलो हुने भएर म चाहिँ यो बैङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा पार्ट पार्टमा लिएर आउनेछु। साथीहरू, यदि कोही यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने बैङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको विषयवस्तुहरू के रहेको छ भने तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। बैङ्किङ व्यवसायमा चाहिँ अन्तरनिहित जोखिम र जोखिम व्यवस्थापन भनेर यो टपिक रहेको छ। यो एकदमै महत्त्वपूर्ण टपिक हो। Risk management and inherent risk in banking business भनेको छ। यो इङ्ग्लिस र नेपाली दुवै मिडियममा हुनेछ। अब लागौँ विषयवस्तुतिरै। सबैभन्दा पहिला जोखिम भनेको के हो त, केलाई चाहिँ हामी जोखिम भन्ने सन्दर्भमा जाउँ है त। विषय प्रवेश भनेर यहाँ मैले राखेको छु। अब के हो भन्ने सन्दर्भमा सामान्य अर्थमा व्यवसायमा हुन सक्ने सम्भावित हानि नोक्सानीलाई जोखिम भनेर भनिन्छ। के रहेछ जोखिम भन्दाखेरि एउटा व्यवसाय सञ्चालन गर्दै गर्दा आउन सक्ने पोसिबल तपाईँको लसेसहरू छ, त्यसलाई चाहिँ जोखिम भन्दो, यानि कि रिस्क भन्ने रहेछ। अपेक्षित नतिजाभन्दा फरक परिमाण वा प्रतिकूल उपलब्धि उत्पन्न हुन सक्ने परिस्थिति वा सम्भावना नै जोखिम हो भनेर भन्यो। यो अनपेक्षित परिमाण प्राप्त हुन सक्ने सम्भावना पनि हो, खतरा पनि हो, सङ्कट हो तथा अनिश्चितता हो भनेर भन्यो। अनएक्सपेक्टेड रिजल्टहरू प्राप्त हुन सक्ने एउटा पोसिबल हो, एउटा खतरा हो, एउटा क्राइसिस यानि कि सङ्कट हो र अनसर्टेनिटी नै के रहेछ भन्दाखेरि जोखिम रहेछ। जोखिम लगानीको प्रतिफलमा हुने अनिश्चितता र उतार चढाव वा लगानीमा अनपेक्षित प्रतिफल प्राप्त हुन नसक्ने सम्भावना हो। बैङ्किङ व्यवसाय सञ्चालनका क्रममा उत्पन्न हुन सक्ने कठिनाइहरू, अवरोधहरू वा समस्याहरूलाई बैङ्किङ कारोबारमा अन्तरनिहित जोखिम भनेर भनिन्छ। माथि चाहिँ मैले विभिन्न किसिमका जोखिमहरूलाई केलाई चाहिँ जोखिम भन्ने सन्दर्भमा लिए मैले, जस्तो लगानीमा हुन सक्ने अनिश्चितता नै जोखिम, उतार चढाव हुन सक्ने अथवा लगानीमा अपेक्षित प्रतिफल प्राप्त नहुन सक्ने जोखिम हो भने, अथवा हाम्रो जीवनमा हुन सक्ने खतरा, सङ्कट, अनिश्चितता पनि जोखिम नै हो। तर हामी बैङ्किङ टर्मिनोलोजीमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि जोखिमलाई चाहिँ कसरी डिफाइन गरिँदो रहेछ भने बैङ्किङ व्यवसाय सञ्चालन गर्दै गर्दा त्यहाँ उत्पन्न हुन सक्ने विभिन्न किसिमका तपाईँका अप्ठ्याराहरू, विभिन्न किसिमका कठिनाइहरू, विभिन्न किसिमका अवरोधहरू हुन सक्छन्, विभिन्न किसिमका तपाईँका समस्याहरू हुन सक्छन्। हो ती समस्याहरूलाई नै बैङ्किङ कारोबारमा अन्तरनिहित यानि कि इनहेरिएन्ट रिस्क भनेर भनिन्छ। विभिन्न प्रकारका व्यवसायहरूको विस्तार, बैङ्कका वित्तीय संस्थाहरू बीचको तीव्र प्रतिस्पर्धा, प्रविधिमा भएको तीव्र विकास, नयाँ नयाँ वित्तीय उपकरणहरूको प्रयोग, बैङ्कका वित्तीय संस्थाहरूले धेरै जोखिम लिने प्रवृत्ति, कारोबारमा स्वार्थ बाजिएको खुलासा नगर्ने प्रवृत्ति, काम कारबाहीमा पर्याप्त पारदर्शिताको अभाव र बदलिदो गतिशील वातावरणले बैङ्कहरूमा जोखिम बढ्दै गइरहेको देखिन्छ भनेर भन्यो। अब के कारणले गर्दा बैङ्कका वित्तीय संस्थाहरूमा अथवा बैङ्किङ व्यवसायमा जोखिमहरू बढिरहेको छ भनेर तपाईँले हेर्नुभयो भने, जस्तो मैले भने व्यवसायमा, बैङ्किङ व्यवसायमा भएको विस्तार, शाखा विस्तार होला, त्यसको बिजनेसको एउटा विस्तार होला, एक एक्सपान्सन होला देशव्यापी रूपमा, हैन? अनि देशव्यापी रूपमा पनि प्रदेशगत रूपमा, प्रदेशगत रूपमा पनि प्रदेशका जिल्ला जिल्लाहरूमा, जिल्लामा पनि तपाईँको स्थानीय तहहरूमा, स्थानीयमा पनि तपाईँको ग्रामीण भेगहरूमा, वडा वडाहरूमा त्यसको व्यवसायको विस्तार भन्ने भयो। यो पनि एउटा तपाईँको जोखिम को उत्पन्न हुन सक्ने स्थिति भयो यो विस्तारको कारणले गर्दा व्यवसायमा विस्तार। त्यसपछि बैङ्कका वित्तीय संस्थाहरूमा भएको एउटा हाई कम्पिटिसनको कारणले गर्दा अहिले उन्नत किसिमका अहिले हाई टेक्नोलोजीको अथवा प्रविधिमा भएको तीव्र विकास लगायतका वित्तीय उपकरणहरू मैले अघि भने यीमा भएको तपाईँको उपकरणमा भएको बढ्दो प्रयोगको कारण लगायतका कारणहरूबाट बैंकहरूमा तपाईँको अथवा बैङ्किङ व्यवसायमा जोखिमहरू बढ्दै गइरहेको देखिन्छ। बैङ्किङ व्यवसाय सदैव जोखिमकै जगमा खडा भएको हुन्छ। अत बैंकलाई जोखिमको व्यापार यानि कि trading of business, trading of risk गर्ने वित्तीय कम्पनी समेत भनिन्छ भनेर भन्यो। अथवा के भनिन्छ भन्दाखेरि कुनै पनि व्यवसायमा जोखिम त छँदैछ, तर बैङ्किङ व्यवसायमा सदैव विभिन्न किसिमका जोखिमहरू को जगमा खडा भएको हुन्छ, जोखिमहरूको जगमा चाहिँ त्यो उभिएको हुन्छ भन्न खोजेको। त्यही भएर बैङ्कहरूलाई चाहिँ जोखिमहरूको व्यापार यानि कि ट्रेडिङ अफ रिस्क गर्ने वित्तीय कम्पनीको रूपमा समेत लिन सकिन्छ भनेर भन्यो। यो त भयो नेपालीमा भने। अब इङ्ग्लिसमा म सरस्वती रूपमा मात्रै पढ्छु। इन्ट्रोडक्सन के भन्यो भने, in general terms, risk refers to possibility of potential losses or damage in business. It is the situation or probability where the actual outcome differs from the expected result, leading to unfavorable consequences. Risks represent uncertainty, danger, threat and unpredictability regarding expected outcomes भनेर भन्यो। Risk is the uncertainty associated with the returns on investment, including the possibility of fluctuation or failure to achieve expected result. In the course of banking operation, the difficulties, obstacles and problems that rises are referred to as inherent risks in banking business. Due to the expansion of various businesses, intense competition among bank and financial institutions, rapid deployment of technology, use of new financial instrument, increasing tendency of bank and financial institutions to take higher risks, lack of transparency in transaction, insufficient accountability in operation, and constantly changing dynamic environment, risks in banks have been increasing. Though the bank business is always exposed to risks, therefore the banks are also considered as financial institutions that engaged in the trading of risks भनेर इङ्ग्लिसमा भन्यो। अब रिस्क भनेको के हो भन्ने सन्दर्भमा त हामीले हेऱ्यौँ। अब बैङ्किङ व्यवसायमा यानि कि तपाईँको बैङ्किङ बिजनेसमा चाहिँ इनहेरेन्ट रिस्कहरू यानि कि अन्तर्निहित रिस्कहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा सरस्वती रूपमा मात्रै जाउँ। अथवा भन्नुहोस्, बैङ्किङ व्यवसाय सञ्चालन गर्दै गर्दा कस्ता कस्ता किसिमका जोखिमहरू हामीले बैङ्कले बेहोर्नु पर्ने हुन्छ भन्ने सन्दर्भमा जाउँ। टाइप्स अफ तपाईँका रिस्क भनेर पनि भन्न सकियो, या भन्नुहोस् बैङ्किङ कारोबारमा अन्तर्निहित जोखिमहरू अथवा inherent risk in banking business भनेर पनि भन्न सकियो। बैङ्किङ कारोबारमा अन्तर्निहित जोखिमलाई विषयगत आधारमा मुख्य गरी देहाय बमोजिम वर्गीकरण गर्न सकिन्छ। The inherent risks in business, inherent risks in banking business can be broadly classified on a subject wise basis as follows भनेर भन्यो। कुन रहेका छन् भन्दाखेरि कर्जा जोखिम, क्रेडिट रिस्क, सञ्चालन जोखिम, अपरेसनल रिस्क, लिक्विडिटी रिस्क यानि कि तरलता जोखिम, बजार मार्केट रिस्कका कुराहरू, इन्ट्रेस्ट रेट जोखिम अथवा ब्याजदर जोखिम, फरेन एक्सचेन्ज जोखिमका कुराहरू, फरेन विदेशी विनिमय जोखिमका कुराहरू, साख यानि कि प्रतिष्ठा सम्बन्धी जोखिम, रणनीतिक जोखिमहरू, सम्पत्ति शुद्धिकरण यानि कि आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिमहरू, कानुनी जोखिम, लिगल्ली तपाईँको रिस्कहरू हुने भने तपाईँको वातावरण, सामाजिक तथा मौसम परिवर्तन सम्बन्धी जोखिमहरू र साइबर जोखिम आदिमा चाहिँ तपाईँका बैङ्किङ व्यवसायमा हुन सक्ने जोखिमहरू हुन सक्ने भए आदिमा चाहिँ यिनीहरूलाई चाहिँ वर्गीकरण गर्ने गरिन्छ। बैङ्किङ क्षेत्रमा अन्तर्निहित जोखिमलाई the bank for international सेटलमेन्टले तपाईँको कर्जा जोखिम, बजार जोखिम, तरलता सम्बन्धी जोखिम र सञ्चालन जोखिम गरी चार भागमा विभाजन गरेको पाइन्छ भनेर भन्छ। एउटा बैङ्किङ सम्बन्धी तपाईँको एउटा bank for international settlement भन्ने छ। त्यसले चाहिँ के भनेको छ भन्दाखेरि बैङ्किङ व्यवसायमा अन्तर्निहित जोखिमहरूलाई चाहिँ जम्मा चार भागमा वर्गीकरण गरेको छ, चार भागमा विभाजन गरेको पाइन्छ, जसमा चाहिँ कर्जा जोखिम, तपाईँको बजार जोखिम, तपाईँको तरलता जोखिम र सञ्चालन सम्बन्धी जोखिमहरू गरेर चार भागमा वर्गीकरण गरेको छ भन्छ। बैंकले वित्तीय कारोबारमा अन्तर्निहित जोखिमको पहिचान गरी सबै किसिमका जोखिमहरूको व्यवस्थापन गर्न पर्याप्त नीति, कार्यविधि तथा रणनीतिहरूको तर्जुमा गरी सोको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यो त भयो नेपालीमा। अब इङ्ग्लिसमा चाहिँ के छ भने inherent risk in banking business भनेको छु। The The inherent risks in banking business can be broadly classified on a subject-wise basis as follows भनेको छ। क्रेडिट रिस्कका कुराहरू, operational risk, liquidity risk, market risk, interest rate risk, foreign exchange risk, reputation risk, strategic risk, risk related to money laundering and terrorist financing, legal risks, environmental, social and climate change risks, cyber risks, etc. These risks are categorized accordingly in the banking sector. The Bank for International Settlement has broadly classified inherent risks into four main categories, that is credit risk, market risk, liquidity risk, and operational risks. Bank must identify all inherent risks involved in financial transactions and establish appropriate policies, procedures, and strategies for managing them effectively. Proper implementation of these measures is essential for effective risk management भनेर भन्यो। यो त भयो जोखिम, तपाईको बैङ्किङ व्यवसायमा अन्तर्निहित जोखिमहरू अथवा भन्नुहोस् इनहेरेन्ट रिस्कहरू के कस्ता रहेका छन् भनेर हामीले हेऱ्यौँ यो भिडियो मार्फत साथीहरू। अब अर्को आउने भिडियोहरूमा चाहिँ हामी बैङ्किङ जोखिम र जोखिम व्यवस्थापन अथवा बैङ्किङ जो हामीले माथि पढेका जुन जति पनि हामीले यी रिस्कहरू छन्, यी रिस्कहरू कसरी उत्पन्न हुन्छन्, तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा छुट्टा छुट्टै भिडियो ल्याउनेछु। जस्तो रिस्क म्यानेजमेन्टको एउटा भिडियो हुनेछ, अपरेसनल रिस्कको एउटा भिडियो हुनेछ, लिक्विडिटी रिस्कको एउटा भिडियो हुनेछ, मार्केट रिस्कको एउटा भिडियो हुनेछ। यसरी चार पाँचवटा भिडियोहरू आउनेछन्, किनभने जसमार्फत चाहिँ एकदम डिटेलमा नोटहरू मैले यहाँ ल्याउनेछु साथीहरू। आजको लागि विषयवस्तु यति नै। विषयवस्तु के कस्तो लाग्यो, यदि मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला, धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनका लागि सेयर गर्न नबिर्सिनुहोला। यदि यो बैङ्किङ विथ अर्जुन भन्ने युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो बैङ्किङ विथ अर्जुन भन्ने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला है त, किनभने यस्ता किसिमका भिडियोहरू आगामी दिनमा आइ नै रहनेछन् र यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिला चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन तपाईँहरूको मोबाइलमा आउँछ है त। भन्दै आजको लागि यस विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।